दर्शकवृन्द, नेपालको इतिहासमा 9N ABB call sign रहेको नेपाल एयरलाइन्सको ट्विन ओटर विमान कसरी अपहरणमा पर्यो त? र यो अपहरणको योजनाहरू कोही नभएर नेपालका पूर्व प्रधानमन्त्री र पूर्व प्रधान न्यायाधीशका श्रीमान मिलेर गरेका थिए। आजको यो रोचक तथ्यमूलक जानकारी हजुरहरूको लागि। अमृत खड्का युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो घटनालाई सम्झिनुभन्दा अगाडि 2017 सालमा जाउँ। 2017 सालमा राजा महेन्द्रले नेपालको प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ ब्यान्ड गरेर त्यतिखेर दलविहीन व्यवस्था पञ्चायत शासन सुरु गरेका थिए र यसको विरुद्धमा दलका धेरै नेताहरू गणेशमान सिंह, बीपी कोइराला जस्ता नेताहरू जेल परेका थिए भने पछि 2025 सालमा रिहा भइसकेपछि भारतमा विभिन्न पुनर्वासमा रहेर नेपालमा प्रजातान्त्रिक गतिविधिहरू सञ्चालन गरिरहेका थिए र नेपालमा रहेको पञ्चायती शासन विरुद्ध दबाब दिइरहेका थिए। र गिरिजाप्रसाद कोइरालाले यो मोर्चालाई, नेपाली कङ्ग्रेसको मोर्चालाई भारतको बिहारको फाब्रिसगञ्जबाट सञ्चालन गरिरहेका थिए भने बीपी कोइराला भारतका विभिन्न सहरहरूबाट यसलाई नेतृत्व गरिरहेका थिए। र यो घटनाको मुख्य योजनाकार बीपी कोइरालाकै नेतृत्वमा गिरिजाप्रसाद कोइरालाले गरेका थिए भने यो दलविहीन व्यवस्थालाई चिर्नका लागि त्यतिखेर काङ्ग्रेसको बुझाइ नेपालमा सशस्त्र आन्दोलन गर्नुपर्छ र सशस्त्र युद्धकै क्रान्तिकै माध्यमबाट चाहिँ नेपालमा यो परिवर्तन ल्याउन सकिन्छ भन्ने उनीहरूको बुझाइ थियो। र यही योजना अनुसार नै रकम उठाउनकै लागि DH 6 9N ABB call sign रहेको नेपाल वायुसेवा निगमको विमानलाई अपहरण गर्ने योजना बनेको थियो। र त्यतिखेर गिरिजाप्रसाद कोइराला यस योजनाका मुख्य योजनाकार थिए भने यसलाई अनुमति भने बीपी कोइरालाले दिएका थिए। यद्यपि अपहरण गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय मुद्दा अथवा यो अन्तर्राष्ट्रिय अपराध भएको हुनाले योलाई पनि विशेष ख्याल गर्न भने बीपी कोइरालाले भन्नुभएको थियो। र नेपालमा यस प्रजातन्त्रका लागि सशस्त्र लडाइँ गर्नकै लागि भनेर नेपाल एयरलाइन्सको विमानलाई अपहरण गरिएको थियो। र गिरिजाप्रसाद कोइरालाले त्यतिखेरका प्रजातान्त्रिक सेनानी दुर्गा सुवेदीसँग विमान अपहरणको बारेमा समन्वय गरेका थिए, किनभने दुर्गा सुवेदी त्यतिखेर विद्यार्थी थिए र विराटनगर निवासी दुर्गा सुवेदी भारत र नेपाल गरिरहन्थे र उनी जेल परेकै अवस्थामा, दुर्गा सुवेदी जेल परेकै अवस्थामा उनले जापान एयरलाइन्सको फ्लाइट नम्बर 351 अपहरणको बारेमा पढेका थिए र यो अपहरण गर्न नेपालमा पनि अपहरण गर्न सकिन्छ र अपहरणबाटै हामीले चाहिँ रकम सङ्कलन गर्न सकिन्छ भनेर सल्लाह दुर्गा सुवेदीले गिरिजाप्रसादलाई दिएका थिए। किनभने दुर्गा सुवेदीका त्यतिखेर एकजना नजिकका मित्र नेपाल राष्ट्र ब्याङ्कका कर्मचारी थिए र उनी विराटनगरमै कार्यरत थिए र विराटनगरमा कार्यरत राष्ट्र ब्याङ्कका कर्मचारी मदन अर्यालले नै विमानबाट चाहिँ पैसा, भारतबाट आएको पैसा विराटनगर हुँदै काठमाडौँ जाँदैछ भनेर दुर्गा सुवेदीलाई सूचना दिएका थिए। अब यस पछाडि त उनीहरूलाई झन् सजिलो भयो, किनकि चोरको हातमा साँचो मिलिसकेको थियो। र यो विमान अपहरण गर्नका लागि दुर्गा सुवेदीले आफ्ना नजिकका मित्र नागेन्द्र ढुङ्गेल र बसन्त भट्टराईलाई पनि टोलीमा सामेल गराए र गिरिजाप्रसाद कोइरालालाई जाहेर गरे। र यस विमानमा लगभग नायिका, त्यतिखेरको नायिका माला सिन्हासहित 19 जनाहरू यात्रु विराटनगर हुँदै काठमाडौँ पनि जाँदै थिए भने 30 लाख भारतीय नोट पनि यही विमान हुँदै काठमाडौँ जाँदै थियो। र जेठको 28 गते 2030 सालको यो घटनामा भारतको अरैयाबाट विराटनगर हुँदै आएको पैसा काठमाडौँ चाहिँ प्लेनबाट लाने योजना राष्ट्र ब्याङ्कले बनाएको थियो भने यो दुर्गा सुवेदीलाई पाएको सूचना अनुसार नै जेठ 28 गतेका लागि विराटनगरदेखि काठमाडौँको लागि 3 जनाले टिकट काटेका थिए र यिनै 3 जनाले विमानलाई अपहरण गरेका थिए। र यो विमान वैशाख जेठ 28 गतेका दिन ठिक 7 बजेर 30 मिनटमा काठमाडौँबाट उड्यो भने 8:15मा काठमाडौँ विराटनगरमा अवतरण गरिसकेपछि 19 सिटको यस रोयल नेपाल एयरलाइन्सको ट्विन ओटर यात्रुवाहक विमानमा 30 लाख भारतीय नोटसहित 19 जना यात्रु र 3 जना चालक दलका सदस्य लिएर विराटनगरबाट काठमाडौँ ठिक 8:30 बजे प्लेन उड्यो। र उडेको करिब 5 मिनटमै 6000 उचाइमा पुगेको विमान ठ्याक्कै कोशीको माथि आइपुग्दाखेरि त्यहाँ रहेका अपहरणकारीहरूले चालक दलको कन्चटमा पिस्तोल देखाउँदै विमान अपहरणमा परेको सूचना दिए। र सुरुमा त चालक दलका को पाइलटले पत्याएनन्, तर अपहरण भनेको यही हो भनेर कडा रूपमा अपहरणकारी प्रस्तुत भइसकेपछि पाइलटहरूलाई बिहारको फब्रिसगञ्ज स्थित घाँसे मैदानमा प्लेनलाई अवतरण गराउन दबाब दिन थालियो। र विमानमा अपहरण गर्नेहरूमा बसन्त भट्टराई, दुर्गा सुवेदी र नागेन्द्र ढुङ्गेलले नै पेस्तोल र ग्रेनेड प्रयोग गरी विमानलाई पूर्ण रूपमा नियन्त्रण लिएर बिहारको फाब्रिसगञ्ज स्थित घाँसे मैदानमा अवतरण गरेका थिए भने घाँसे मैदानमा एउटा ठुलो रुख थियो, त्यो रुखको टुप्पोमा एउटा रातो झन्डा राखिएको थियो र त्यसैलाई आधार बनाएर त्यो पनि एउटा हातले कोरिएको नक्साका आधारमा विराटनगरबाट 30 किलोमिटर दक्षिणको फाब्रिसगञ्जमा लगेर विमानलाई अवतरण गराइएको थियो भने गिरिजाप्रसाद कोइराला र चक्रप्रसाद बास्तोला सहितको टोली प्लेनमा भएको पैसा लुट्नका लागि नै त्यहाँनिर तैनात भइसकेको अवस्था थियो। र उनीहरूले यो प्लेन अवतरण भइसकेपछि त्यो प्लेन विमानमा रहेका जुन अपहरणकारी छन् उनीहरूले तिमीहरू यो प्लेनमा केही नभन्नु, यो प्लेन हामी पैसा निकालिसकेपछि सकुशल यसलाई हामी फिर्ता गरिदिन्छौँ, त्यहाँ दायाँ बायाँ नगर्नु होला, किनकि त्यहाँ भएका अरू मानिसहरूले तपाईँहरूलाई जे पनि गर्न सक्छन् भनेर पहिल्यै चालक दलहरूलाई तर्साइसकेका थिए। र यसमा भारतीय गणेश शर्मा जीप लिएर उक्त स्थानमा पुगेका थिए भने फाब्रिसगञ्ज मैदानमा खटिएका अन्य सदस्यहरू विनोद अर्याल, सुशील कोइराला, मनोहरी बराल र राजेन्द्र दाहाल र बिरु लामा सहित उनीहरूले यो पैसालाई चाहिँ विश्वेश्वर प्रसाद कोइरालाका चिनजानका मानिस बिएल शर्माको घरमा दार्जिलिङसम्म पुर्याएर लुकाउनु पर्ने थियो। र तीनवटा बाकसलाई लिएर अपहरणकारीहरू प्लेनबाट बाहिर निस्किसकेपछि यो तीनवटा बाकसलाई फरक फरक सवारी साधनमा राखेर दार्जिलिङसम्म पुर्याइएको थियो। र यो विमान अपहरण गर्नका लागि साधारणतया औसत बजारमा पाइने, भारतीय बजारमा पाइने पेस्तोल प्रयोग गरिएको थियो, जसमा दुईटा 32 रिभल्भर थिए भने 36 ग्रेनेड बम प्रयोग गरिएको थियो। यति तिनटाको भरमा नेपालमा त्यो पनि कुनै रिहर्सल पहिलोपटक दक्षिण एसियामै विमान अपहरण गरिएको थियो। र यो नगदसहित बाहिर निकालिसकेपछि यात्रु र विमानलाई भने नेपालका लागि छोडिएको थियो भने विमानपछि विराटनगरमा आएर अवतरण गरेको थियो। र अपहरणकारीहरू पहिला दार्जिलिङ पुगे पैसा लिएर र त्यस पछाडि बनारस हुँदै मुम्बईसम्म पुगेर त्यतिखेरका तत्कालीन नेपाली काङ्ग्रेसका सभापति बीपी कोइरालालाई भेटेका थिए। र अपहरणकारीहरूले बेला बेलामा नयाँ दिल्ली गएर बीपी कोइरालासँग भेटघाट गर्ने गरेका थिए भने भारतका विभिन्न बजारहरू, विभिन्न सहरहरूमा अपहरणकारीहरू लुकेर बस्ने गरेका थिए। तर यो अन्तर्राष्ट्रिय अपराध भएको हुनाले सम्पूर्ण अपहरणकारीहरूलाई खोजी भने जारी थियो र एक वर्षभित्रै नागेन्द्र ढुङ्गेलसहित केही मानिसहरू पक्राउ परे भने अरूलाई भने करिब 2 वर्षपछि त्यतिखेर भारतमा आपतकाल थियो र यो आपतकाल सकिसकेपछि त्यहाँ पक्राउ परेका सबै प्रजातन्त्रका सेनानीहरूलाई मुक्त गरिएको थियो। र दुर्गा सुवेदी भने भारतमा 10 वर्षसम्म जेल जीवन बिताए भने त्यस पछाडि पनि उसले भूमिगत रूपमा लामो समयसम्म भारतका विभिन्न सहरहरूमा लुकीछिपी बिताएका थिए। र उनै दुर्गा सुवेदी पछि तत्कालीन एकीकृत नेकपा माओवादी र सरकारबीचको वार्तामा मध्यस्थताको भूमिका पनि निर्वाह गरेका थिए। र उनै दुर्गा सुवेदीले विमान विद्रोह भन्ने पुस्तक पनि प्रकाशित गरिसकेका छन्। र यो DHC-6 विमान जुन नेपाल एयरलाइन्सको उडान नम्बर 183 को क्रममा पोखराबाट जुम्ला जाँदै गर्दाखेरि 40 वर्ष पछाडि यो ऐतिहासिक विमानको दुर्घटना भएको थियो। र यो दुर्घटना भएको प्लेनलाई 2070 साल फागुन 4 गते यो ट्विन ओटर विमान निर्धारित उडान गरिरहेको अवस्थामा दिही डाँडाको मसिना लेक भन्ने ठाउँमा अर्घाखाँची जिल्लामा नराम्रोसँग दुर्घटनामा पर्यो र चालक दलका सदस्यसहित 18 जना यात्रुहरूको मृत्यु भएको थियो। र यो विमान ऐतिहासिक विमान भएको हुनाले नेपाली कङ्ग्रेसको एउटा प्रजातन्त्रको पुनर्बहालीका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुनाले यस विमानका सबै पाटपूर्जाहरूलाई नेपालगञ्ज हुँदै अहिले काठमाडौँको सुन्दरीजल जहाँ बीपी सङ्ग्रहालय रहेको छ त्यहाँ लगेर चाहिँ सकुशल रूपमा राखिएको छ। र यो विमानसँग सम्बन्धित र लोकतन्त्रका लागि विमान अपहरण भन्ने शीर्षकमा धेरै यसका घटनाहरूको बारेमा ऐतिहासिक वृत्तचित्रहरू पनि बनाएर नेपाल पर्यटन बोर्डमा 2017मा प्रदर्शन पनि गरिएको थियो। र यो विमान ऐतिहासिक विमान अपहरण भएको हुनाले र ऐतिहासिक रूपमा यसलाई चाहिँ सफल रूपमा नेपालीहरूले नै त्यो पनि बिना कुनै रिहर्सल र योजना, एउटा साधारण योजनाका भरमा अपहरण गरी 30 लाख रुपियाँ सकुशल लुटेको यो भिडियो हजुरहरूलाई आज कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। र अब आउने भिडियो म 2030 साल असार 25 गतेका दिन भएको सिंहदरबार आगलागीको घटनालाई लिएर आउँदैछु र त्यो भिडियोलाई हेर्न पनि नबिर्सिनुहोला।